नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। तपाई पनि गैर आवासीय नेपाली नागरिकता लिने सोचमा हुनुहुन्छ र कस्तो प्रमाण चाहिन्छ भन्ने अलमलमा हुनुहुन्छ भने आजको यस भिडियोमा हामी तपाईलाई यसबारे जानकारी दिनेछौँ। आउनुहोस्, आजको यस भिडियोमा गैर आवासीय नेपाली नागरिकता लिनका लागि चाहिने प्रमाणको बारेमा चर्चा गरौँ। गैर आवासीय नेपाली नागरिकता लिनका लागि चाहिने पहिलो कुरा तपाईको बुबा वा आमा, बाजे वा बजै पहिले नेपालको नागरिक रहेको प्रमाणित गर्नुपर्दछ। त्यसपछि नागरिकता त्याग गरेको प्रमाण पनि आवश्यक पर्दछ। तेस्रो, विदेशी मुलुकको नागरिकता भए प्रमाणित गर्ने कागजात चाहिन्छ भने चौथोमा गैर आवासीय नेपाली परिचय पत्र र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको प्रमाण पनि आवश्यक पर्छ। अन्तिममा नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता पत्र पनि चाहिन्छ। सबै कागजात तयार भएपछि आफूले जुन जिल्लाबाट पुरानो नागरिकता लिएको छ त्यही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पुरानो नागरिकता त्यागको निवेदन दिनुपर्छ। निवेदन फारम जिल्ला प्रशासनमै उपलब्ध हुन्छ। प्रत्येक निवेदनको रु 5 को दस्तुर लाग्दछ। सबै निवेदनको जम्मा गरेर रु 25 रुपियाँ तिर्नुपर्छ। प्रक्रियाको क्रममा नेपाली नागरिकता त्यागको निवेदनसहित नेपाली राहदानी र साबिकको नागरिकताको सकल र नक्कलसहित पेश गर्नुपर्छ। रित पुगेको निवेदनमा जिल्ला प्रशासनले निवेदक बसोबास गरेको स्थानीय प्रहरी इलाका वा वृत्तलाई निजको चालचलन सोधपुछ गर्दै गोप्य पत्र काट्दछ। यो पुर्जी निवेदकले आफै लिएर जानुपर्छ। जति चाँडो स्थानीय प्रहरी कार्यालयको गोप्य पत्र ल्याएर जिल्ला प्रशासन कार्यालयमा बुझायो उति चाँडो कार्य अघि बढ्दछ। यो प्रक्रियाको सबै रित पुगेपछि जीप्रकाले बोधार्थ पत्र दिन्छ। पत्रका साथ सबै फारम भरेर सम्बन्धित वडा कार्यालयमा जानुपर्छ। वडा अध्यक्षले निवेदकको साबिकको यही वडावासी हो होइन भनी भेरिफाई सही छाप गरेर पछि दर्ता चलानीबाट तोकिएको दस्तुर बुझाएपछि सिफारिस पत्र लिई फेरि जिल्ला प्रशासन कार्यालयमा आउनुपर्छ। जिल्ला प्रशासन कार्यालयमा वडाको सिफारिस पत्रसहित बाँकी सबै निवेदन फारम बुझाउनुपर्छ। अनि मात्रै गैर आवासीय नागरिकताको प्रक्रिया अघि बढ्छ। हवस् त यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। कृपया हाम्रा सामग्री तपाईलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै अन्य जानकारीका लागि हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो तथा युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।